सम्पूर्ण पत्रकार सम्मेलनमा कार्य उपस्थित हुनुभएका सम्पूर्ण उपस्थित महानुभावहरू, यो आजको कार्यक्रममा हाम्रो संस्कृति, हाम्रो परम्परा र हाम्रो पहिचान भन्ने नाराका साथ आज हामी धादिङबेसीको धादिङबेसी बजारमा लाखे जात्रा सञ्चालन गर्दै गइरहेका छौँ। लाखे जात्रा नेवार समुदायको आफ्नै मौलिक जात्रा हो। राजा गुणकामदेवको पालादेखि लाखे जात्रा सुरु गरिएको भए तापनि राजा प्रताप मल्लको पालादेखि राक्षसको स्वरूपमा मुकुट लगाई कालिकाको वस्त्र धारण गरी लाखे नाच नाच्ने गरिएको पाइन्छ। काठमाडौँ उपत्यकाबाट सुरु भएको यो जात्रा नेपाल अधिराज्यभर नेवार बस्तीहरूमा हुने गरेको छ। विभिन्न पर्वहरूमा मात्र नभएर नेपाल मेला महोत्सवहरूमा समेत आफ्नो जातीय पहिचान झल्कने यो वेशभूषासहित सहभागी हुने गरेको छ। विशेष गरी लाखे नाच हरेक वर्ष रक्षाबन्धनको दिनदेखि सुरु भई जात्रा, गाई जात्रा, रोपाइँ जात्रा, श्रीकृष्ण रथयात्रा सकेर तीज पर्वको भोलिपल्ट चतुर्थी चौथीको दिनमा भगवान श्रीकृष्णको वेशभूषामा सजिएका काल्पनिक कृष्णद्वारा लाखेलाई खड्गले शिर छेदन गरेर मार्ने गरिन्छ। लाखे मारेपछि त्यस वर्षको जात्रा समापन भएको मानिन्छ। स्थानीय नेवार समुदायहरूद्वारा जिल्लाको प्रमुख बजारहरूमा लाखे जात्रा लगाउँदै आएकोमा 2062 सालमा नेवार समुदायको आधिकारिक जिल्ला स्तरीय संस्था झिगु नेवार समाज धादिङ स्थापना भएपछि सोही संस्थाको पहलमा विभिन्न स्थानहरूमा सञ्चालन हुँदै आएको छ। यस वर्ष 2081 भाद्र 3 गते रक्षाबन्धनको दिन बिहान 7:30 बजे धादिङबेसी बीच बजार चोक गणेश मन्दिरबाट जात्राको शुभारम्भ गर्न सबै तयारी पुरा भएको सम्पूर्ण सञ्चारकर्मीहरूमा तथा बीच बजार जानकारी गराउन चाहन्छु। विगतमा धादिङबेसी बजारमा एउटा मात्र लाखे नाच हुने गरेको थियो भने गत वर्षदेखि शीतल बजार जरेबरमा पनि समेत लाखे जात्रा सञ्चालन हुन थालेको छ। जात्रा हामी सञ्चालन हुने स्थान चाहिँ धादिङबेसी बीच बजार क्याम्पस चोकदेखि नीलकण्ठ नगरपालिका 8 साउटार चोकसम्म मूल सडक र भित्री सडकहरूमा जात्राको चाहिँ परिक्रमा गरिनेछ। त्यस्तै गरी शीतल बजार भगवती मन्दिरदेखि सुरु भएर शान्तिटोल जरेबरसम्म पनि जाने गरेर दुईवटा लाखे चाहिँ धादिङबेसीमा सञ्चालन हुने गरेको छ, हुने गइरहेको छ। त्यस्तै गरी यो जात्राको महत्त्व भने चाहिँ विगत वर्षहरूमा लाखे जात्रा पञ्चे बाजा बजाई लगाउँदै आएको भए तापनि हालको हाम्रो संस्कृति, हाम्रो परम्परा, हाम्रो पहिचानलाई मध्यनजर गर्दै धादिङबेसी बजारमा नेवार समुदायको आफ्नै बाजा बजाई परम्परागत शैलीमा लाखे जात्राको शुभारम्भ गर्न थालिएको छ। लाखे जात्रा राष्ट्रिय पर्व समेत भएकोले सबै जात जाति धर्म समुदायलाई सहभागिताको लागि हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। जात्राको विशेष भनेर हामीले चाहिँ जात्रा कुन कुन दिन के के हुन्छ भन्ने विषयमा पनि हामीले जानकारी गराउन चाहन्छौँ। 2081 साल भाद्र 3 गते बिहान 7:30 बजे धादिङबेसी बीच बजार चोक गणेश मन्दिरबाट लाखेको विधिवत पूजा गरी जात्राको शुभारम्भ गरिनेछ। 2081 साल भाद्र 4 गते गाई जात्राको अवसरमा बिहान 7:30 बजेदेखि 7:30 बजे यस वर्ष मृत्यु हुनुभएका 6 जना नेवार समुदायका मृतकहरूको फोटोसहित गाई निकालिन्छ भने दिउँसो 2 बजेदेखि मृतक परिवारको घरसम्म लाखेसहित गाई जात्रा परिक्रमा गराइनेछ। 2081 साल भाद्र 5 गते हिले जात्राको दिन दिउँसो 2 बजेदेखि धादिङबेसी बीच बजार क्याम्पस चोकदेखि साङ्गुटारसम्म खेत रोपाइँको अभिनय गरिनेछ। 2081 साल भाद्र 11 गते दिउँसो 2 बजेदेखि सुगमटोल स्थित श्री राधाकृष्ण मन्दिरबाट भगवान श्री कृष्णको रथयात्रा निकाली लाखे सहित बजार परिक्रमा गराइनेछ। 81 साल भाद्र 21 गते हरितालिका तीजको अवसरमा धादिङबेसी बीच बजार चोकमा लाखे नाच नचाइनेछ। त्यस्तै गरी 2081 साल भाद्र 22 गते बिहान 7:30 बजे बीच बजार चोक स्थित गणेश मन्दिर अगाडि लाखे जात्रा विधिवत रूपमा यो वर्षको समापन गरिनेछ। नेवार समुदायको विशेष जात्राको रूपमा लाखे जात्रा जिल्लाको प्रमुख बजार तथा नीलकण्ठ नगरपालिकाको वडा नम्बर 3 को शीतल बजार लाखे समूह, त्यस्तै गरी धादिङबेसी लाखे समूह, वडा नम्बर 5 को फ्याक्से, वडा नम्बर 6 को सुनौलो बजार, वडा नम्बर 11 को ज्यामरुङ दरबार र सिमले बजार, त्यस्तै गरी वडा नम्बर 14 को भङ्गेरी स्थान र अम्बोटेमा समेत लाखे जात्रा हुने भएकोले सम्पूर्ण महानुभावहरूलाई दिनको 2 बजेदेखि 9 बजेसम्म।
जात्रा सञ्चालन हुने हुँदा स्थानीय प्रशासन, प्रहरी लगायत सम्पूर्ण नगरवासीहरूलाई जात्रामा सहयोग र सहभागिताका लागि हामी झिगो नेवार समाजको तर्फबाट हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ।